चकित पार्ने गरी बदलियो बालेनको शैली। सरकारको 100 दिनपछि व्यापक परिवर्तन। आक्रामक बाटो छाडेर संवादको म्याराथुन। सिंहदरबारमा आइस–ब्रेकै आइस–ब्रेक। सरकारको नेतृत्व सम्हालेको सुरुवाती 100 दिनसम्म गुपचुप रहेका प्रधानमन्त्री बालेन शाह पछिल्लो समय एकाएक बदलिएका छन्। प्रधानमन्त्री बनेको 100 दिन पुरा भए लगत्तै बालेनले आफ्नो शैलीमा व्यापक परिवर्तन गरे। हतारमा निर्णय गर्ने र आक्रामक बाटो अपनाउने शैली छाडेर संवाद र सहमतिको बाटो रोजेका प्रधानमन्त्री बालेनको अहिले सिंहदरबारमा भेटघाट र छलफलको म्याराथुन चलिरहेको छ। सुरुका दिनमा धरपकड र एकतर्फी निर्णयका कारण विवादमा तानिएका बालेन अहिले धेरै विषयमा छलफल गरेर निर्णय लिन थालेका छन्। निर्णय लिएपछि पछाडि हट्नै नमान्ने बालेन अहिले भने बिल्कुलै फरक अवतारमा देखिन्छन्। आक्रामक बाटो छाडेर उनले सबै पक्षलाई मिलाएर लैजाने र संवाद मार्फत निकास खोज्ने नीति पनि अपनाएका छन्। सरकारभित्र पनि समन्वय बढाउने, असन्तुष्ट पक्षसँग संवाद गर्ने र विवादित विषयलाई वार्ताबाट टुङ्ग्याउने प्रयास झनै बढेको देखिन्छ।
र समग्र रूपमा हामीलाई आयात निर्यातदेखि लिएर हाम्रो बोर्डरमा रहेका चोरी पैठारी र अनि हामीलाई दक्ष जनशक्ति समस्याहरू र अनि यो विभिन्न कुराहरूको बारेमा चाहिँ हामीले विषयवस्तु उठाएका थियौँ। त्यो हामीले छलफल गरेका छौँ। अत्यन्त सकारात्मक रूपमा त्यो छलफल भयो र त्यसलाई प्रधानमन्त्रीज्यूले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र तुरुन्तै हामीले हुन सक्ने, तत्काल गर्न सक्ने कामहरू चाहिँ हामीले सुरु गर्छौँ भन्नुभएको छ।
विदेशी भेटघाटपछि फेरियो शैली। प्रधानमन्त्री बनेपछि विदेशी प्रतिनिधिहरूसँग सामूहिक भेटघाट मात्रै गर्दै आएका बालेनले असार 23 गते पहिलो पटक विदेशी कूटनीतिज्ञसँग एकल भेटवार्ता गरे। नेपाल भ्रमणमा रहेका एसियाली विकास बैङ्कका अध्यक्ष मासातो कान्डासँग प्रधानमन्त्री कार्यालयमा भएको भेटघाटपछि बालेनको काम गर्ने शैलीमा परिवर्तन देखिएको हो। एसियाली विकास बैङ्कका अध्यक्षसँगको संवाद लगत्तै उनी एकाएक निजी क्षेत्र र उद्योगिक व्यवसायीहरूसँग सघन संवादमा फर्किएका हुन्। उद्योगीहरूसँग छलफलको म्याराथुन। सरकार गठन लगत्तै उद्योगिक व्यवसायीहरूसँग दूरी बढाएको र निजी क्षेत्रलाई व्यवस्था गरेको भनेर आलोचना भइरहेका बेला बालेनले असार 24 गतेदेखि लगातार निजी क्षेत्रका छाता सङ्गठनहरूसँग छलफल गरिरहेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिहरूलाई एकै ठाउँमा राखेर उनले आर्थिक गतिविधिलाई चलायमान बनाउने, नीतिगत तथा प्रक्रियागत अवरोध हटाउने, लगानीको वातावरण बनाउने र निजी क्षेत्रको मनोबल बढाउने विषयमा छलफल गरेका थिए। त्यति मात्रै होइन, असार 25 गते उनले निर्माण क्षेत्रमा देखिएका समस्या, भुक्तानीको विवाद र पूर्वाधार विकासका विषयमा नेपाल निर्माण व्यवसायी महासङ्घका प्रतिनिधिहरूसँग संवाद गरे। पछिल्लो समय सिंहदरबारमा उद्योगीहरूसँग संवादको ढोका खोलेर दिनौँ आइस–ब्रेक भइरहेको छ। त्यसपछि असार 31 गते होटल सङ्घ नेपालका पदाधिकारीहरू प्रधानमन्त्री कार्यालय पुगे। होटल व्यवसायीहरूले पर्यटन, होटल व्यवसाय, लगानी र कर प्रणालीका विषयमा प्रधानमन्त्रीसँग छलफल गरेका थिए। कानुन पालना गर्दै व्यवसाय विस्तार गर्न, साना तथा मझौला होटललाई करको दायरामा ल्याउन र सार्वजनिक निजी साझेदारीका नयाँ मोडलका काम गर्न सकिने विषयमा पनि छलफल भएको बताइन्छ। संवादको दायरा त्यसपछि अझ फराकिलो बन्यो। असार 32 गते प्रधानमन्त्रीले महिला उद्यमी महासङ्घसँग छलफल गरे। महिला उद्यमशीलता, उद्योगमा महिलाको सहभागिता, लगानीका अवसर र नीतिगत सुधारका विषयमा कुराकानी भएको बुझिएको छ। त्यसपछि असार 1 गते बालेनले फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन नेपालका प्रतिनिधिसँग भेट गरे। जुत्ता उद्योगले भोगिरहेका समस्या, चोरी पैठारी, आयात निर्यात, दक्ष जनशक्तिको अभाव, स्वदेशी उत्पादनको संरक्षण र उद्योग विस्तारका विषयमा छलफल गरिएको थियो। त्यस लगत्तै साउन 5 गते नेपाल तयारी पोसाक उद्योग सङ्घका पदाधिकारीसँग पनि प्रधानमन्त्रीले भेटवार्ता गरे। तयारी पोसाक उद्योगको अवस्था, निर्यात, उत्पादन र रोजगारीका विषयमा बालेनले सुझाव लिएका थिए। यसैबीच बालेनले बैंकिङ क्षेत्र, लगानीकर्ता र आर्थिक क्षेत्रका अन्य सरोकारवालासँगको संवादलाई पनि निरन्तरता दिएको बताइएको छ। सरकार र निजी क्षेत्रबीच लामो समयदेखि जमेको दूरी हटाउने प्रयास अहिले स्पष्ट देखिएको छ।
फर्मल पनि होइन, इन्फर्मल, मलाई जे भन्दा नि हुन्छ, देशको विकास हुनु पर्यो, यो तयारी पोसाकको विकास हुनु पर्यो र देश चाहिँ अर्थतन्त्रमा सबल हुनु पर्यो र देशलाई चाहिँ यहाँहरूले ड्राइभ गर्ने हो, हामी चाहिँ एउटा बिचको चाहिँ मध्यस्थकर्ता मात्रै हौँ, त्यो हिसाबले चाहिँ काम गर्नु पर्यो भनेर उहाँले चाहिँ जुन चासो दिनुभयो त्यो चाहिँ नेपालको इतिहासमै चाहिँ सराहनीय कार्य रहेको छ।
सरकार बनेको सुरुवाती चरणमा निजी क्षेत्रले समेत सरकारसँगको संवादको अभाव रहेको गुनासो गरिरहेको थियो। तर अहिले बालेन सरकार निजी क्षेत्रको ढोका आफै ढकढकाइरहेको छ। उद्योगी, व्यवसायी, निर्माण व्यवसायी, होटेल क्षेत्र, महिला उद्यमी, उत्पादनमूलक उद्योग लगभग सबैसँग प्रधानमन्त्री आफै संवादमा देखिएका छन्। सरकारको नीति र निजी क्षेत्रसँग चिसिएको सम्बन्धबारे चौतर्फी प्रश्न उठिरहेका बेला प्रधानमन्त्री बालेनले सुरु गरेको संवादको म्याराथनलाई सकारात्मक रूपमा हेरिएको छ। हतारमा निर्णय गर्ने र धरपकडको बाटो अपनाउने शैली छाडेर सिंहदरबारमै सबै पक्षलाई डाकेर आइस–ब्रेक गर्ने र संवाद मार्फत निकास खोज्ने बालेनको नयाँ अवतारले जनतामा थप आशा जगाएको छ।